अब हामी चाहिँ यहाँ कुखुरा निकाल्न लागेको छौँ अब बनको पूजाको लागि। ल, कुन चाहिँ अलिक गदिलो चाहिँ निकाल्न हौ, कहाँ छ हौ?
कुन चाहिँ निकाल्नु?
त्यो त होइन, ठुलो हुन्छ, ठुलो छ। बाफ्रे, यो त कत्रो रहेछ है,
यो 4.5 किलो छ।
ठ्याक्कै 4.5 किलो,
अहिले त 5 किलो छ के अरे, उचाल्नु त।
5 केजी है। होइन नउचाल्नु, ठुलो रहेछ।
सिरानी पनि राख्नुपर्छ नि,
ए सिरानी पनि चाहिन्छ यसलाई, त्यो चाहिँ सिरानी हो।
यो चाहिँ सिरानी भन्छ। अनि
त्यो चाहिँ दसना के अरे खटिया।
यसो राख्यो अनि यहाँ अचिताहरू
अक्षता पनि राख्यो।
राख्यो अनि तौबामा यो कोदो मर्चा र
त्यो चाहिँ चोखो मर्चा र कोदो। कुखुराको सुपसँग आज कोदोको ढेँडो खाने विचार आउँदा कस्तो भएको होला?
सस्तो छ होला त। अनि फेरि माम पनि पकाउने नि कुकरमा। ए
त पनि कोदो ढेँडो खाने?
म त एकदम कोदोको ढेँडो अर्ग्यानिक।
अनि पकाउँदैछु त, सबैले खानु भनेर
यो त म पनि खाने हो।
कोदोको ढेँडो
खानुपर्छ यी पकाउँदैछु।
यो माघ लागेपछि पो आयो, पहिला पुसमा त त्यति
यो धामी मुन्दुमबाट हटाइदिनु पर्यो।
हट्दैन त, यो मुन्धुमदेखि हटेको भए त अनि
हट्दैन है,
हट्दैन। यो अनि प्रकृतिको अनि कहाँ नि यसो हटाउन सकिँदैन।
हटाउनु सक्दैन है। पहिले पहिले त नि लामाहरू बिजुवाहरूले त हटाउँथ्यो भन्थ्यो त।
लामा पहिला पहिला त हटाउँथ्यो अरे, पहिलाको जस्तो अब मुन्धुमहरू पनि अब लोप हुँदै गयो, त्यति साह्रो अब छैन नि,
पहिलेको जस्तो मुन्दुम आउँदैन है धामीहरूमा पनि।
आउँदैन।
पहिले यही ठाउँमा भन्नु त मकै हिउँ पर्थ्यो, मकै कहिले पाक्थ्यो
हिउँ पर्थ्यो। अहिले अब औलाको जिनिसहरू सबै थोक हुन्छ।
यहाँ?
हुन्छ। यो मकै भनेको फागुनमा छरेको असोजमा मात्रै पाक्थ्यो। अहिले भदौमा छर्दा यतिखेर पाक्न थाल्यो भनेपछि औलो पसो
भदौमा छरेको नि पाक्न थाल्यो है।
बिउ अर्कै हो नि त, बिउ अर्कै हो नि त।
पाक्न थाल्यो। होइन, थाहा छ।
यो 1300 रुपियाँ।
ए,
सस्तो नि, अनि 5000 भन्दैथ्यो त हिजो कि अस्ति त। कहाँको
त्यो
के खुकुरीलाई?
यो त लाग्दैन यो।
भोजपुरको खुकुरीलाई त सस्तो भन्छ नि।
कुन हो भोजपुरी खुकुरी देखा त हेरौँ, कस्तोलाई चाहिँ भोजपुरी भन्छ
पत्रकार आएपछि त देखाउनु परिहाल्यो नि।
होइन?
साह्रो छ ओछ्न त।
यो चाहिँ
ओहो,
यो भोजपुरे खुकुरी हो होइन।
कति पर्छ अरे?
यो 1300।
यो अहिले 1300मै
अब यति खुकुरी हाम्रोतिर किन्नु पर्दा चाहिँ 2500 रुपियाँ भन्छन् होइन।
2500 भन्छ भनेपछि भोजपुरमा किन्नु फाइदा रहेछ होइन?
यो मेसिनबाट उत्पादित हो, हातले होइन कि।
फ्याट्ट सस्तो बनाउँछ।
ए
अनि त्यो हो कि मेसिनबाट लागत कम लाग्छ अरे मैले सोधेको।
लागत कम है।
यो कालो चाहिँ कलर हो।
यो चाहिँ
डढेको
यो खोइ देखौँ, त्यो चाहिँ कलर।
डढाएको। कलर हो।
यो कलर हो।
ए
यो चाहिँ के हो त भन्दाखेरि मेसिनबाट उत्पादित खुकुरी हुन्। यस कारणले चाहिँ छिटो हुन्छ। अनि छिटो भएको कारण गुणात्मक रूपमा उत्पादन भएको जिनिस जो जे पनि सस्तो हुन्छ क्या।
हो,
1300 भनेको के
अनि एउटा खुकुरी दिनभरि यहाँको त्यो आराममा बस्ने कामले त अनि कहाँ फेरि होइन, त्यो त
एक दिनमा खुकुरी सक्दैन।
कति एक दिनमा सक्छ एउटा खुकुरी?
एक एउटा खुकुरी सक्दैन। अनि
सक्दैन होला होइन?
सक्दैन।
सक्छ सक्न त कि दुई तिनवटा त बनाउँछ, तर मिहिनेत ज्यादा लाग्छ, पसिना ज्यादा जान्छ, परिश्रम ज्यादा।
यो त सबै
यो बनाउनु पऱ्यो होइन, यो बिँड बनाउनु पऱ्यो।
दाब पनि राम्रो बनाएको रहेछ होइन?
दाँ पनि यो चाहिँ भनेको मेसिनबाट उत्पादित खुकुरी पनि छिटो हुन्छ। यो चाहिँ भटटर भटटर यो चाहिँ ऊ साइन दिनु।
भोजपुरबाट ल्याएको भन्दा मैले चाहिँ बजारमा डुलाउँथेर किनेको होइन,
कहाँ भोजपुर बजारमै?
होइन, भोजपुर नि यहीँ सिधौनी आउँछ।
यहाँ सिधैमा ल्याउँछ।
ए सिधोमा ल्याएको 1300 रुपियाँ मात्रै
1300मा, ठ्याक्कै 1300मा यो
ठ्याक्कै
भनेपछि
खुकुरी चाहिँ यहाँ हाम्रो लोकल स्थानीय बनाएको।
यो पनि भोजपुरकै हो? खै यहाँ हेरौँ न।
नदेखाउनु न यहाँ चाहिँ।
हो त रहेछ त खुकुरी त नि। खै त छोरालाई नि, छोरालाई पनि चाहियो नि त एउटा,
छ सानो खुकुरी छ त।
छोरा पनि छ।
छोरालाई पनि चाहिन्छ क्या खुकुरी।
यो हो क्या खुकुरी चाहिँ भोजपुरका खुकुरी चाहिँ अब प्रचलित खुकुरी भए नामबाट प्रसिद्ध खुकुरी होइन, यस्तो हो।
काट्दा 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 ढुङ्गामा घोटो हानेको, ढुङ्गामा घोटो हानेको, केही भएको छैन।
यहाँ मेरो पनि ढुङ्गा भरिदिने बेला भएको छ, साह्रै नै हो भुत्ते भएर यस्तो त
हेर्दा त लाग्ने छ त अनि,
अम्लिसो काटेर होला लाग्छ।
अनि अम्लिसो काट्ने नै
अम्लिसो काटेपछि त माटो खाइहाल्छ।
अनि अम्लिसो काटेपछि अलि कडै हुन्छ।
झन् भाँचिन्छ भाँचिँदैन रहेछ, नभाँचिने नै फलाम रहेछ होइन?
होइन, भाँचिने भन्नाले पछाडि पावर निकालेको हुन्छ कि, यो जाँदाखेरि बिँडै जाने हो क्या।
अनि त्यो लगाइदिनु न मेरो पनि
हो र,
पावर पुरै निकालेको हुन्छ।
कालो चिया बनाउँछु म।
यो खुकुरी र मेरो खुकुरी चाहिँ एउटै कम्पनी परेछ।
यो चाहिँ मैले बजारमा किनेको, यो के अरे पर छ नि त्यो बाबुराम, बाबुरामकोमा यो त्यसले राख्छ भन्ने सुनेर त्यहाँ किनेको यो।
बाबुराम कहाँ थियो?
त्यहाँदेखि 1300ले लियो होइन, तर त्यो 1300 भन्दा यो अलिक अलिक राम्रो रहेछ क्या। यो खुकुरी ठुलो पनि छ, दाँत
त्यो चाहिँ अलिक राम्रो।
यो राम्रो छ।
पनि राम्रो छ, बिँड पनि राम्रो छ क्या। यसको यो चाहिँ बिँड के को यो त्यसको जस्तो
बिँड त यता उसीको त्यो के भन्छ,
त्यसको त होइन
उ त्यसको बिँडो होला नि त,
हो त्यसको हुँदैन।
बाँसको जराको भन्दा होला यो
अब बाँसको जरा लगाउँदैन नि, बाँसको जरा त कहिले फुट्दै फुट्दैन।
हो, जराकै रहेछ।
हो,
जराको भन्छ।
बाँसको जरा
जराको हो।
बाँसको जरा त युवान भइगयो नि त।
हल्का हुन्छ नि त बाँसको जरा,
हल्का चाहिँ यसो हेर्दा चाहिँ होइन फुट्दैन तर।
बाँसको जरा कहिले केही हुँदैन।
फुट्दैन, दामी बनाउँछ नि बाँसको जरा।
ल है साथीहरू, अब गाउँघरमा चाहिँ होइन, अब यो खुकुरी उदाउने चाहिँ यसरी भाइले चाहिँ नि धार लगाउँदैछ।
आउँछ बनाउनु नि तपाईँलाई।
विशेष आज चाहिँ हाम्रो यहाँ चाहिँ भाइहरूको बनको पूजा छ होइन, जङ्गली पूजा गर्नुपर्ने छ। अनि त्यसको लागि खुकुरी त अलिकति लाग्ने चाहियो, त्यही भएर यसरी धार लगाउँदैछ भाइले। एकदम कतिको चट्टै एकैचोटि छिनाउनु पर्ने गर्ने होइन धार त
हेरौँ
चट्टै। ल यसरी खुकुरीको धार पनि तयार भइसक्यो। अब हामी भाले कतिवटा चाहिन्छ हौ?
नौसिँगे हुन्छ,
भाले कति कति सिँगे अरे भाले?
नौसिँगे हुन्छ।
9 सिँगे भाले चाहियो।
त्यो सिङ गनेरै लानुपर्छ लाँदा चाहिँ
8 सिँगे भयो भने चाहिँ के हुन्छ अन्त नि?
हुँदैन, त्यो हाम्रो बनको क्यान्सल भयो।
बनाएको मिल्दैन, क्यान्सल
हामीले त्यो 9वटा सिङ भएकै भाले किनेका छौँ।
हो र?
अहिले आउँछ 9वटा सिङै हुन्छ। हाम्रो बनकोलाई चाहिँ 9 सिङै नै दिनुपर्छ नि त।
ठ्याक्कै 9 सिँगे चाहिने, 9 सिँगे चाहिन्छ है।
9 सिङै चाहिन्छ।
त्यो चाहिँ होइन, भाले मात्रै
गाउँमा आएपछि पूजा गर्नु पऱ्यो नि त होइन।
हुँदा चाहिँ हुँदैन, भाले हुन्छ नि त्यो कसले चाहिँ त्यो शिर गन्छ त?
अन्डा चाहिन्छ, अन्डा एउटा होइन यसो गर्ने, अनि बनकोलाई
होइन, त्यो शिर चाहिँ कहाँ गन्छ त? मान्छेले गन्दैन नि भाले,
सिङ हुन्छ, शिरमा नि गन्छ नि।
त्यो गन्छ? ल आजै सुन्यो, यो 9 सिँगे भाले नै चाहियो भन्ने कुरो छ।
9 सिङे भाले हाम्रो चाहिँ होइन, यहाँको
र अब हाम्रो लगभग
धामीले नै भन्छ नौसिँगे चाहिन्छ भनेर।
लोकल हो होइन, एकदम अर्ग्यानिक खालको
लोकल फेरि त्यो ब्रोइलरहरू अनि के अरे गिरिराजहरू चाहिँ चलेन,
चल्दैन त्यो चाहिँ भनेको त्यो हाइब्रिड भएर त्यो चल्दैन हाम्रोमा, त्यो अर्ग्यानिक चल्छ हाम्रोमा।
हाइब्रिड पऱ्यो, एकदम लोकल चाहियो।
हाम्रो त्यो बनकोला बुझाउनलाई अर्ग्यानिक हो। हामी चाहिँ यसो दुई चार घर मिलेर जहिले पनि पूजा गर्ने गरेको छौँ वर्षै पछि होइन। अनि अब साँझमा गर्ने गरेको छ, कहिले चाहिँ अलिक छिटो गर्थ्यौँ, आज अलिक ढिलो भयो।
आज पनि
हाम्रो चाहिँ त्यो झाँक्री भए
झाँक्री चाहिँ चाहिन्छ, आफै गर्दा मिल्दैन
अलि मिल्दैन, हामीले अलिक बुझाउन सक्दैनौँ, त्यो मुन्दुम हुन्छ।
हो। को छ आजको झाँक्री?
आजको झाँक्री चाहिँ तलको एकजना सुब्बा दाई हुनुहुन्छ, नाम चाहिँ ठ्याक्कै आएन हौ मलाई सुब्बा दाईको, गोइरी घरे कान्छा।
हो, ए गोइरी गरे कान्छा भनेपछि कहाँको हो नि कि तलको हो कि क्या?
गोइरी घरे कान्छा, एकदम तगडा धामी, छ्याछ्याती,
तगडा छ्याछेती।
गरी गरी कान्छ ठुलै छ नि, उसको भाइ पनि छ नि।
अनि एकदम छ्याछ्याती धामी ल्याउन खोजेको त्यस्तो छ। अब एकछिनमा
अब हामी आउनु कति टाइम लाग्छ? अलिक टाइम लाग्ने हो?
हामीले बाइकमा लिन पठाएको छौँ, एकछिनमा उहाँको
ए त्यसो भने आउने बेला भयो नि त।
चाहिँ अब आगमन हुने हुने बेला भयो होइन, त्यस्तो छ।
ल ल ल
ल हस् हजुर।
अन्डा ल्याएको छु, कोदो मर्चा के के चाहिन्छ पो त्यहाँ।
ल, यहाँ चाहिँ सतो बिउ पल्लो बिउ पनि भन्छ होइन छेउमा।
पल्लो पनि साँची त्यो पनि ठिक पार्नुपर्ने पो त।
अन्डा कतिवटा चाहिन्छ छेउमा?
एउटा अन्डा चाहिँ चाहिने, त्यो सधैँ चाहिँ अब एउटै हो।
एउटा अन्डा अनि कोदो, अनि खोइ त नि अब यसमा अरू के लाउने कोदोमा?
अनि भाले मर्चा सब्जी पल्बी अक्षता भेटी सबै चाहिन्छ नि। अब त्यहाँ तुम्बा
तुम्बा छ, तुम्बा
तुम्बा
चाहिन्छ।
रक्सी
रक्सी त चाहिँदैन,
चाहिँदैन, रक्सी चाहिँदैन। चोखो मर्चा र कोदोले एकदम हुन्छ, गर्छ।
चोखो मर्चा भएपछि सबै काम गरिहाल्छ होइन, जाँड पनि लाउनु परेन।
परेन भरे फिमा गर्दा पर्छ नि फेरि भरे
हाम्रो
फिमा भनेको चाहिँ के हो?
चढाउने कुरा हो त्यो, लिम्बू भाषा बोलेको त्यो चाहिँ म चाहिँ।
यो आइसक्नु मैले हामी
त्यो चाहिन्छ।
ल
पर्दैन त्यहाँ
एकदम
ल चिया
हामी
बाइकमा धामी आइसक्नु
ल यसरी अब हाम्रो झाँक्रीमा पनि धामी पुरै लिनु पठाएको है।
जाउँ हामी ल्याएकै हो नि त।
ए ल ल आइयो। ओ तेरिका, टाढो बाटो त्यस्तो कुनै समस्या त परेन नि?
बाटो खतरा रहेछ नि।
खतरा छ नि बाटो होइन, गाउँघरको बाटो यस्तै छ।
बाटो त खतरा छ।
अनि ल झाँक्रीमा चाहिँ नि आइसक्नु भयो, आज वन पूजा होइन त।
वन पूजा मात्रै भन।
के के पो चाहिन्छ त्यहाँ भनिदिनु त।
ल अहिले चाहिँ अब हाम्रो झाँक्री, आजको पूजाको झाँक्री धामी भनौँ न, छाम्बा माङबा कि छाम्बा हो तपाईँसँग चाहिँ?
बिजुवा छ
छाम्बा नि छाम्बा बिजुवा।
छाम्बा छाम्बा भन्छ क्या। आइसक्नु भएको छ अब। अनि पूजामा लाग्ने सामग्रीहरू यता हाम्रो छङ्माले तयार गर्दै हुनुहुन्छ। ल ल बस्नु बस्नु।
बस है ठुले, बस न मुढामा। के के चाहिन्छ ठुले तिमीले गर्दाखेरिमा? कोदो मर्चा,
यो मर्चा अनि
एउटा अन्डा, सब्जी पल्बिउ है चाहिन्छ,
अन्डा चाहिन्छ चाहिँदैन?
अन्डा चाहिन्छ अनि यो सातोक
चाहिन्छ। तिमीले गर्दा चाहिँ त्यो सागसुतो बनाउँछ होला नि,
ध्वजाहरू चाहिँ चाहिँदैन?
चाहिँदैन, भए चाहिन्छ पनि होइन,
चाहिन्छ।
अनि त्यो तुम्बा ढुङ्ग्री त चाहियो होला नि त बाँसको,
चाहियो।
त्यो
त्यो त बनाउनु पऱ्यो है।
उतै काट्ने हो, परै काट्ने हो।
ए पऱ्यो जङ्गलमै बनाउनु पऱ्यो। यो त घरमा गर्नु मिल्दैन नि होइन यो पूजा,
मिल्दैन नि, बनको उतै गर्नुपर्छ, मिल्दैन,
वनमै जानु पऱ्यो होइन,
घरभित्र त हुँदैन, यसो बाहिर बारीतिर हुन्छ नि।
बारीतिर हुन्छ?
बारीतिर चाहिँ, घरभित्र चाहिँ
ए
हुँदैन, पहिले पनि आएछ नगर्नु
आँगनतिर चाहिँ हुँदैन, टाढो
ए न त सजिलोको लागि आँगनमै गरिदिउँ न भनेको नि, हुँदैन है,
होइन, हुँदैन। ऊ पर वनमै जानुपर्छ नि।
घरदेखि अलि
वनमै जानु पऱ्यो। ल ठिकै छ त, वनमै गर्नुपर्छ।
घरदेखि अलिक
होइन यो मकै चाहिँ नयाँ कि पुरानो हो?
नयाँ नि जस्तै फलेको भाँचेर खोस्टै हिँड्छ भर्खर उकाएको, भदौमा छरेकै पाएको त।
यो बारीमा भर्खर गरेको, अनि भदौमा छरेको मकै पनि पाक्न थाल्यो है यहाँ।
अनि कत्रो लागेको यो घोगा चाहिँ कत्रो ठुल्ठुलो क्या हो त रहेछ त।
खोस्टा दिन्छ उकाएको हिजो।
ओहो, नयाँ मकै हौ यो।
नयाँ मकै त खोस्टा दिन्छ हिजो त उकाएको।
भनेपछि यो ठाउँ पनि मौसम परिवर्तन भएको हो दाजु।
औलो पस्यो, औलो पसेको पुरै
पहिले यही ठाउँमा भन्नु त मकै हिउँ पर्थ्यो, मकै कहिले पाक्थ्यो
हिउँ पर्थ्यो। अहिले अब औलाको जिनिसहरू सबै थोक हुन्छ।
यहाँ?
यो मकै भनेको फागुनमा छरेको असोजमा मात्रै पाक्थ्यो, अहिले भदौमा छर्दा यतिखेर पाक्न थाल्यो भनेपछि औलो पस्यो,
भदौमा छरेको नि पाक्न थाल्यो है।
बिउ अर्कै हो नि त, बिउ अर्कै हो नि त।
पाक्न थाल्यो। होइन, थाहा छ, त्यो अर्को बिउ पनि हुँदैन थियो, उम्रिँदै उम्रिँदैन थियो। तर माथि हाम्रोमा चाहिँ माथि टुप्पासम्म फल लाग्दैन थियो, यहाँ चाहिँ अलिक धेरै बेसी पर्दो रहेछ।
धेरै बेसी परेर टम्म फलेको हो।
अब यहाँ भनेको जे पनि हुन थाल्यो।
ए
अब हाम्रोमा पहिला बाँस हुँदैन थियो राम्रोसँगले, अहिले तरुल हुन थाल्यो, घर तरुल।
हुन थाल्यो। अनि खेत चाहिँ माथि छ, माथि अहिले खेत छैन फेरि
घर तरुल खेत छैन। धान रोप्नु भने तल तराईकोले भ्याउँदैन होला जस्तो लाग्न थालेछ। अब ट्राई चाहिँ गरेको छैन।
अझै पनि होइन। अन्त भनेको त
कोपी र आलुले अलिक उ भइरहेछ आम्दानी, त्यही भएर धान नरोपेको। धान रोप्नु भने तराई जतिको फल्छ होला जस्तो लाग्न थालिरहेछ।
त्यस्तो भइसक्यो यो ठाउँ।
यो ठाउँ त्यस्तो भइसक्यो,
भनेपछि औला आइसक्यो भनौँ न होइन।
औलो आइसक्यो।
लेक ठाउँ पहिले त लेक थियो नि त होइन।
अहिले अब तुसारो के हिउँ पर्थ्यो, पानी पर्थ्यो, अब पर्न छोडो अब यो।
ल अब हामी चाहिँ यहाँ कुखुरा निकाल्न लागेको छौँ अब बनको पूजाको लागि। ल कुन चाहिँ अलिक गतिलो चाहिँ निकाल्न हौ, कहाँ छ हौ?
कुन चाहिँ निकाल्नु? ए
त्यो त होइन, ठुलो हुन्छ, ठुलो छ। बाफ्रे, यो त कत्रो रहेछ है,
यो 4.5 किलो छ।
ठ्याक्कै 4.5 किलो,
अहिले त 5 किलो छ के अरे, उचाल्नु त।
5 केजी है। होइन नउचाल्नु, ठुलो रहेछ। अलिक सानो छैन, सानो सानो ठिक्कको खाइ। ओ उम्किन्छ है।
यहाँ रहेछ ठिक्क।
ओहो लु लु, यो चाहिँ ठिक छ ल। यो चाहिँ लोकल जस्तो पनि छ नि त।
यो प्योर लोकल हो।
हो, प्योर लोकल चाहिन्छ क्या।
त्यो अलिक त्यसको 8वटा मात्रै सिङ रहेछ क्या, अन्त ठुलोको चाहिँ यसको रहेछ क्या 9वटा चाहिँ।
ल 8वटा सिङ छ। ल ल हेर्नु है, भाइको चाहिँ नि कुखुरा खोर चाहिँ यहाँ माथि घरको छतमाथि बनाएको छ है। जस भाले चाहिँ गतिलो रहेछ क्या। आयो आयो। ल अब चाहिँ हामी जङ्गलतिर लाग्यौँ है।
धामी लगेर जाउँ त सँगसँगै।
अनि धामी आउँछ नि।
लाइटर कोसँग छ है आगो पार्ने?
अगाडि हिँड्नु नि हौ,
साइला
है पछाडिबाट नखिचौँ न, अगाडि गएर खिचौँ।
पत्रकार चाहिँ अगाडि हिँड्नु नि।
तेरिका कता जानु पर्यो लु भनौँ त।
उ त्यो यता उतो बस्नु न यहाँ त्यो फेरि उ चाहिँ फेरि बनको पट गर्नु।
ल ल टोलीहरू आउँ त ल।
ल लु, अब हामी यसो बनको पूजालाई लाग्यौँ होइन। अब यसो हाम्रो चाहिँ नौसिङ्गे लिएर यो 900वटा सिङ छन्, 9वटै छ है।
साँच्चै 9वटै छ। ल ल
हाम्रो चाहिँ यो वर्षौँदेखि मान्दै आएको हाम्रो बाजे बजैदेखिको उहिलेको पुरानो संस्कार, वनकालाई अनिवार्य वनदेवी देवतालाई हामी चाहिँ पूजा गर्ने चलन।
पुरानो चलन।
अनि हामी चाहिँ के हो त भन्दा म छेत्री भए पनि हामी मिश्रित परिवार छौँ यहाँ, राई लिम्बू, अनि हामी एउटै परिवार एउटै थालमा खान्छौँ, एउटै एका घर जस्तो छौँ हामी।
एका घर जस्तो जस रमाइलो छ होइन।
एका घर भएर चाहिँ एउटै आत्मा भएर त्यसरी चाहिँ हामी बनको पूजा गर्छौँ। अहिले हामी बनको पूजा गर्नलाई चाहिँ अलिक साँझ पनि पऱ्यो। अब हामी लाग्दैछौँ हाम्रो गन्तव्यमा।
ल ल हामी अलिक परै जान्छौँ होइन जङ्गलतिर।
यो यहाँ परतिर जान्छौँ हामी।
ल निकै साँझ साँझ पनि परिसकेको छ।
साथ पर हामीले बत्तीसहितको योजना बनाएर हिँडिरहेको छौँ।
ल ल सानो भाइ पनि लागिरहेको छ।
अब वनमा नै जानु पर्यो,
अब बनको पूजा गर्नु वनमै जानु पर्यो होइन त। अब हाम्रो छाम्बा झाँक्रीले भनेको पनि मान्नु पर्यो।
घरमा त हुँदैन।
बिहान दिउँसो हुँदैन त्यो त, फेरि बेलुका मात्रै हो नि त।
बेलुका मात्रै राति पार्नु पर्दो रहेछ क्या,
राति ठ्याक्क पारेर त्यो बाटो साटो चिर्नुपर्छ, आगो बाल्नुपर्छ।
बाटो चिरो अनि आगो बालो होइन। ल हामी जङ्गलतिर जाँदैछौँ है साथीहरू। ल यसरी यो जङ्गल है, यो खोला छ, यो छङछङे खोला भन्ने। यो माथि के भन्छ गुराँसे डाँडा, अनि त्यहाँदेखि यसरी अब जङ्गलतिर हामी चाहिँ गयौँ है साथीहरू। अब राति राति फेरि यो बनको पूजा चाहिँ दिउँसो गर्नु मिल्दैन अरे के, यो वनलाई बुझाउने हो नि त।
भाइ यहाँ
बोटमुनि भनेको त हौ।
के अरे
कोलाको पात चाहियो होइन, यता बाटोबाट जानु सहिलो, जङ्गलबाट नजा।
गएर ल्याउनु, दाउरा ल्याउने बेला भयो।
उडेर जान्छ है भाले।
ओ भाले उठ्छ भाइ। ओहो ल ल यसरी आज बनको पूजा हुँदैछ। अब हामी यहाँ आगो बाल्छौँ होइन, झुरापझुरुप आगो बालेर
खुकुरी साइलो लगाऊ, अर्को छ।
धुप चाहिँ त पोखिन्छ है, अलि जतन गरौँ।
यी हाम्रो सानो भाइ चाहिँ नि भाले समाएर बसिरहेको छ।
भाले समेर बसिरहेको
के छ भाइको? भाले उम्किन्छ नि फेरि। दह्रो समाएको छ?
होइन, खुट्टा बानी राख्यो भने
कतिको दह्रो समाएको छ? भाइ, दह्रो समाएको होला हौ। हो? ए ले पखेटा पनि खेलाउँदैछ क्या। ऊ ऊ ऊ उम्किन्छ है भाइ। ल आजको बन
पखेटामा पकाएको छु, पखेटामा पकाएको छु।
ए पखेटै पक्रेको। ल होइन, पक्रिराख्ने है, पक्रिराख्ने, कराउँछ नि त।
म त पकाउनै सक्दिनँ।
ल त्यहाँ चाहिँ खनेर बनाउनु पऱ्यो। यो चाहिँ थान बनाउनु लागेको है साथीहरू। यहाँ अब ठ्याक्कै अब हाम्रो झाँक्री बाले निर्देशन दिएअनुसार त्यहाँ चाहिँ ठिक हुन्छ भनेर झाँक्रीले देखाएपछि भाइले खन्दैछ होइन, टक्क अब त्यहाँ बनिँदैछ। दाउरा पाउँदो रहेछ।
दाउरा अलिअलि रहेछ हौ,
ए मनग्गे भइहाल्यो नि, झरम जुरुम चाहिँ नि पोल्नलाई काम दिइहाल्छ होइन झ्याप्प। ल उतातिर चाहिँ यसरी होइन, यो चाहिँ अब यहाँ पूजामा चाहिने सामग्री, धुप अक्षता होइन, पिठो,
यो बाँसको उ टिपा बनाउनु रहेछ
त्यो ऊ बाँसको के तुम्बा बनाउनु पर्दैन?
बनाउनु पर्छ नि।
त्यो त तुम्बा बनाउनु पर्यो। आगो बाल्ने तयारी हुँदैछ यसरी। अब सरर आगो बाल्छौँ हामी होइन। सल्क्यो दाजु, सल्क्यो,
बल्दैछ।
सल्क्यो सल्क्यो, आगो सल्क्यो
भाले चाहिँ मर्छ।
सल्क्यो सल्क्यो।
मर्दैन।
अलि
सदा यति साह्रो चिसो थिएन नि होइन?
पहिला त त्यति साह्रो थिएन तर
त्यो तराईमा लाग्ने खालको हुस्से पाहाडमा पनि छैन त यसरी।
यसो आइराखेको छ। यो माघ लागेपछि पो आयो, पहिला पुसमा त त्यति
यो धामी मुन्दुमबाट हटाइदिनु पर्यो हौ।
हट्दैन त। यो मुन्धुमदेखि हटेको भए त अनि
हट्दैन है,
हट्दैन। यो अनि प्रकृतिको अनि कहाँ नि यसो हटाउन सकिँदैन।
हटाउनु सक्दैन है। पहिले पहिले त नि लामाहरू बिजुवाहरूले त हटाउँथ्यो भन्थ्यो त,
लामा पहिला पहिला त हटाउँथ्यो अरे, पहिलाको जस्तो अब मुन्धुमहरू पनि अब लोप हुँदै गयो, त्यति साह्रो अब छैन नि,
पहिलेको जस्तो मुन्दुम आउँदैन है धामीहरूमा पनि।
आउँदैन।
अनि राति हिँड्दाखेरि भूत प्रेत चाहिँ देखिन्छ देखिँदैन?
पहिलाको जस्तो अब त्यति साह्रो त अब देखिँदैन अहिले त। अब गाउँघर पनि अलिक बाक्लो भयो कि, पहिला त पातलो थियो र देखिन्छ अहिले कसो।
देखिन्थ्यो है। भूतसँग हिँडेको छ नि त्यस्तो कुनै क्षण छैन, देखेकै छैन।
अँ छैन, देखेको छैन।
ए ल केराको पात पनि आइसक्यो।
पिठोबाट चाहिने भयो।
लिङ्गो चाहिँदैन, यो तोङ्बा मात्रै
होइन उ त परेङको हुँदैन हौ,
हुन्छ नि,
पऱ्याङ पनि हुन्छ अरे, उति छ त छेउमा।
उति छ त परेङ हो नि, परेङ परेङ।
जे पनि तोङ्बा भन्छन्।
यो तुम्बा बनाउनु पर्ने।
यहाँ पूजा गर्दैछु।
ए तुम्बा ढुङ्ग्रो।
यहाँ चाहिँ अब यसो छोक्राहरू लगाएर
सकि अब सुरु भयो।
छोक्रा चोखो
चोखो कोदो र मर्चा
भिडियो कल गर्नु।
चोखो चोखो मार्च पनि लाउनु पर्यो होला होइन।
बनाएर
नपत्याउने पूजा गर्न आएको भन्नु पत्याउने नि, देखाउनु पर्छ।
ल यसरी यो चाहिँ तुम्बा बन्दैछ। अब तुम्बामा त्यो ठ्याक्कै अब हामी मान्छेले खाने जस्तै ठुलो तुम्बा ढुङ्ग्रो चाहिँ नभएर बाँसको चाहिँ नि यो के भन्छ त्यसको सट्टामा तुम्बाको विधि बनाउँदै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
यो एक जोडी यसो
ल केराको पात पनि छ आयो होइन। यो पात बिछाउनु चाहिँ एकदमै सिपालु तरिकाले बिछाउनु पर्यो होइन त।
यो सिरानी पनि यसो सिरानी पनि राख्नुपर्छ नि,
मुना आउँदैन नि त अहिले।
ए सिरानी पनि चाहिन्छ होला, त्यो चाहिँ सिरानी हो।
यो चाहिँ सिरानी भन्छ। अनि यसो
त्यो चाहिँ डसना के अरे खटिया।
यसो राख्यो अनि यहाँ अचिताहरू
अक्षता पनि राख्यो।
राख्यो अनि तोङ्बामा यो कोदो मर्चा
त्यो चाहिँ चोखो मर्चा र कोदो, अनि त्यसमा फेरि पानी लाउनु पर्यो होइन।
पानी उता बोतल छ यहाँ।
यसमा
बोतल दे.
पानी।
पानी दिउ, पानी।
ल तुम्बा तयार भइसक्यो होइन, बनको बुझाउनु तुम्बा,
चोखो बुझाउनु पर्छ नि त बनको।
चोखो तुम्बा। जुठो खानु मान्दैन नि फेरि बनकोले। अब त्यो हामीले चलाएको जाँड अब अरूलाई बनाएर दिएको जाँडले पनि यो चढाउन हुँदैन पो रहेछ त होइन?
वनको देउताले हुन्छ, चोखो छ भने त नि अब खाएको त हुँदैन।
होइन, खाएको त हुँदैन भनेको, त्यो जुन अब ड्रमबाट निकालेको चाहिँ हुँदैन भन्छ।
पिपा त्यो तान्ने।
त्यो चाहिँ तान्ने पिपा हो। ल
अब माथि यसको
छोप्ने बिर्को पनि चाहियो।
छोप्ने पनि छ यसो
ए बिर्को पनि ढकानी।
बिर ढकनी।
ल ल यसरी तुम्बाको ढकनी
यहाँ अब
त्यो
तयार हुँदैछ।
तयारी हुँदैछ है।
जङ्गलहरू देखाउनु, जङ्गल देखाउनु तल।
यहाँ अब यसमा
जङ्गल एकदम घनाघोर जङ्गल छ है, अँध्यारो छ होइन। ल एकदमै अँध्यारो जङ्गल छ होइन।
हाम्रो चाहिँ एकदम बनको पूजा होइन, अब वनमै गर्छौँ हामी।
ल बनको पूजा हुन्छ।
यता आगो बालेको आगो मान्छे।
दिउँसो गर्नु हुँदैन, यो वनको अब बेलुका त नि
यसमा त हेलचेक्राइ गर्नै मिलेन नि। भाले यसरी टक्रकै च्यापै समाएर चाहिँ यता आगो है, यो चाहिँ भाले पोल्नु पऱ्यो नि त अहिले होइन।
वन
भाले उडाउनु पऱ्यो, अनि बनको लागि दिनु पऱ्यो।
ल मजाले बलिरहेछ, दिनु पऱ्यो
हामी मात्रै खाएर भएन।
पहिले बन्कोलाई दिएर अनि चाहिँ हामीले खाने हो नि होइन, हामी प्रसाद खाने हो।
अनि हामी प्रसाद खाने, हामीले मासु खाने होइन, प्रसाद खाने।
ल यो चढाउनु पनि ओरिजिनल जाँड चाहिन्छ,
भरे अब पोलपाल गरेर भरे यसो चढाउ।
जाँड पनि रहेछ नि त होइन। ल
आफ्नो भाषादेखि अब फलक पऱ्यो,
ल ल आफ्नो भाषाबाट
आफ्नै भाषाबाट त हो त नि।
आफ्नो भाषादेखि अब फलक।
हाम्रो चाहिँ एकदम होइन यो बनको पूजा विशेष।
छल नहोस्।
ल अब चाहिँ हाम्रो पूजा सुरु भइसकेको छ।
यो अल्पो त दुईवटा
2081 साल
दाना सिकारी, मुख सिकारी, दार्जिलिङ सिकारी, शब्द सिकारी, स्याहा सिकारी,
भुतो खजे डाँडा खला सिमी
फापर भाले चाहियो।
सिमी सिमरा गनो दंसा मा खेता यो बदङ मनर सेफाए गया बोदाङा सिया पे मद ध्या पे मद तबुदर उसी मद मिसुम्बे मिला मन्द डाँडा खला म आखेको मन चासी लाङागा इमिसा फेजी कुम्ब फेदाङ साग खजिरेग खमा युमा बेला खजिरेग मन्दे न बेला बेला देख्न कमिना बेला
अब चाहिँ पूजा
अर सर गो सर ग र बेलो दलो ए बेला र सुगेर गो नाम दा ए सर ग र बेलो यो दलो ए बेला बजुगेर गो नाम दा ए बेला र गेर गो।
ल अहिले चाहिँ हाम्रो पूजा यहाँ सकिसकेको छ, धामीले उठाइसक्यो। अब चाहिँ हामी पुनः घरतिर जाँदैछौँ।
अब प्रसादको रूपमा
प्रसाद अब भाले उहीँ लगेर बनाउने होइन, पोलपाल गर्ने, रमाइलो गफ गर्ने, खाने होइन त।
पोलपाल गर्ने
ल अब चाहिँ हामी लाग्यौँ है।
के त हेर न, होइन भने हो।
ल ल कोदोको ढेँडो है।
अनि अब कुखुराको सुपसँग कस्तो चाहिँ होला त।
ओहो ल कुखुराको सुपसँग आज कोदोको ढेँडो खाने विचार आउँदा कस्तो भएको होला।
अनि फेरि माम पनि पकाउने नि कुकरमा। ए
त पनि कोदो ढेँडो खाने?
म त एकदम कोदोको ढेँडो अर्ग्यानिक।
अनि पकाउँदैछु त, सबैले खानु भनेर
यो त म पनि खाने हो।
कोदोको ढेँडो
खानुपर्छ। यी पकाउँदैछु। ए
रोले पनि अब फापरको चाहिँ मिठो हुन्छ र कि
ल यहाँ अब चाहिँ
हल ल्याएन त हौ क्रिकेट बनाउनु
यहाँ अब हाम्रो पोल्ने कार्यक्रम हुँदैछ। ल ओहो आगो फुक्ने त पुरै आराम छ त हौ भाइ तेरो त।
यो आधुनिक।
ल
यो हाम्रो यहाँ आरन पनि हुन्छ।
कस्तो मजाले त्यो चिसो दाउराहरू पनि भुरुरु जान्छ होला है।
चिसो दाउरा बाल्ने नै यही हो त।
खुकुरी सुकुरी भाँच्यो भने ल्याउँदा हुन्छ यहाँ होइन। हँसिया ससिया भाँचिँदा।
ल अब हामी कुखुरा पोल्न लागिरहेको छौँ है। ल अहिले चाहिँ हामी एकदमै पोलेर है वाचेपा झार्दैछौँ तिते।
चट्ट वाचिपा तिते बनाएर खाने होइन त ठुलो भाइ?
एकदम।
ल पहिलोचोटि त अब धामीले नै खानु पऱ्यो नि होइन?
खानु हुँदैन भन्नुपर्छ।
यो चाहिँ वाचिपा हो।
वाचेपा होइन, वाचेपा पनि रेडी भइसक्यो। ल
वाचिप्पा है, वाचिप्पा होइन है, मेरो भाषा
वाचिपा तिते होइन, कुखुराको तिते। यो चाहिँ खुट्टा पखेटा के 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 होइन लगाएर मसिनो काटेर बनाउने। कतिको मिठो छ? मिठो छ है। ल अहिले हाम्रो पहिलो चरणको प्रसादी है वाचिपा, वाचिपा खाने तयारी हुँदैछ यसरी। खाली होइन? ए दियो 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 दियो। लाज किन बाबा? कस्तो छ दाजु?
आमामा, यस्तो त जिन्दगीमा म त भोलिदेखि बनाएर खान्छु हौ।
घरमै आफै बनाउँदै खाने दिनभरि?
बनाएर।
बाख्राको त मिठो हुँदैन नि। देउनु कस्तो छ?
दामी छ यो वाचिपा होइन, राई भाषामा तिते,
तिते।
बवाल मिठो छ है।
क्षेत्री भाषामा तिते।
तिते।
हामी चाहिँ अब यो सम्मिश्रण होइन, पहिलादेखि नै घुलनशील भएको कारणले चाहिँ हामीलाई यो मिठो लाग्छ।
मिठो लाग्छ है। ल ल ल खाउँ है त ल।
थोर भयो कि हुँदैन कि भात त्यही हो नि त।
ल है ढिँडो यस्तो छ है आजको होइन।
हाम्रो आज बनको पूजा गरेको होइन,
ए बनको पूजा होइन, सुपसँग
सुपसँग अर्ग्यानिक खाने क्या म त ढिँडो होइन,
अर्ग्यानिक खाना हो क्या। ल ल अब हामी खाना खान थाल्यौँ है साथीहरू। ल
ल अर्ग्यानिक ढिँडो होइन यो। तिमी अलिकति बियर खानै पर्छ, म दाइले भनेको होइन।